रहेको कुरा, सरकारकै समितिले समाधानका लागि दर्जनौँ सिफारिस गरिसकेको कुरा, यो रोग त पहिचान भइसकेको छ, उपचार पनि लेखिसकेको छ। अब सरकारले यथाशीघ्र यसलाई कार्यान्वयन गर्नको तर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा मैले पटक पटक सबैतिर कुरा सुनाइसकेँ, सभापतिज्यूलाई पनि भनिसकेँ, सम्बन्धित मन्त्रालयलाई पनि भनिसकेँ र यहीँ पनि मैले दिपा नेपालीज्यूको आवाजको विषयमा मैले यहाँ कुरा उठाएको थिएँ। दिपा नेपाली लामो समयदेखि, अहिले त 85 दिन पुगिसक्यो भन्ने मलाई लाग्छ, उहाँ लामो समयदेखि आफ्नो न्यायको मागसहित माइती घरमा बसिराख्नु भएको छ। उहाँको विषयमा हामीले यसअघि पनि सरकारको ध्यान आकर्षण गराइरहँदाखेरि नागरिकले आफ्नो कुरा सुनाउन दिन, हप्ता र महिना बस्नुपर्ने अवस्था लोकतन्त्रको सामान्य दृश्य बन्नु हुँदैन भन्ने मलाई लाग्छ। सरकारले उहाँको विषय हेरिरहेको छ भने अहिलेसम्म के प्रगति भयो, कुन निकायले जिम्मेवारी लियो, समाधानको समस्या र समसीमा के हो त भनेर यहाँ समितिलाई पनि अलिकति जानकारी दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने सरकार चुपचाप रहिरहँदाखेरि पीडितलाई थप समस्या चाहिँ भोगिरहनु पर्ने बाध्यता हुन्छ। त्यही कारणले गर्दाखेरि न्याय ढिलो हुनु केवल प्रशासनिक ढिलाइ होइन, पीडितका लागि त्यो दैनिक रूपमा दोहोरिने पीडा पनि हो। सभापति महोदय, माइती घरमा उभिएका आवाज फरक देखिए पनि तिनको मूल सन्देश एउटै छ, राज्य हाम्रो कुरा सुन। नागरिकले सडक रोज्नु सधैँ पहिलो चाहना कहिले पनि हुँदैन, धेरै पटक त्यो अन्तिम विकल्प हुन सक्छ। त्यही कारणले गर्दाखेरि आज हाम्रो देशमा धेरै नागरिकलाई एउटा शून्यमा उभिएको महसुस गर्न दिनु हुँदैन भन्ने मलाई लाग्छ। अगाडिको बाटो स्पष्ट छैन भने राज्यको उत्तर सुनिँदैन र भविष्यप्रतिको भरोसा कमजोर भइरहेको छ भने त्यो हुनु दिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि अन्त्यमा नागरिकको भरोसा सरकारको सबैभन्दा ठुलो पुँजी हो। सभापति महोदय, जब राज्य सुन्छ सडकमा यस्ता प्रश्नहरू उठ्दैनन्, सडक शून्य हुन्छ। जब राज्य मौन बस्छ सडकमा यस्ता आलोचना, यस्तो खबरदारीहरू गुन्जिरहन्छ। त्यही कारणले गर्दाखेरि लोकतन्त्रको वास्तविक परीक्षा चुनावका दिनमा मात्र हुँदैन, सङ्कटमा परेको नागरिकसँग राज्य कसरी उभिरहेको छ त भन्ने कुराले हुन्छ। र यो समय दिनुभएकोमा म सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु। एक लाइन मात्र भन्छु सभापति महोदय, इलाममा हरेक वर्ष वर्षा हुन्छ, वर्षाको कारणले गर्दाखेरि त्यहाँका जनजीवन अस्तव्यस्त हुन्छ, किनभने त्यहाँ सदरमुकामसम्म पुग्ने, ठाउँ ठाउँमा पुग्ने बाटा साटा सबै बाढी पहिरोले लिएर जान्छ। अब यो हुन त यो समितिसँग सन्दर्भमा जोडिएको कुरा होइन जस्तो लाग्छ, तर यसले गर्दाखेरि थुप्रै मानवाधिकार उल्लङ्घन भइरहेको छ। जस्तो कि पेट्रोलियम पदार्थ त्यहाँ नपुग्दाखेरि जुन अस्पताल जाने, ढुवानी गर्ने सामग्रीदेखि लिएर बिरामीहरूलाई अस्पताल लैजाने सम्मको कठिनाइहरू भइरहेको छ। हामीले पटक पटक सङ्कटग्रस्त क्षेत्र भनेर इलामलाई घोषणा पनि गऱ्यौँ। त्यस सँगसँगै विपद व्यवस्थापनमा गएर भूगर्भविदलाई पनि हामीले थुप्रैचोटि त्यहाँ अवलोकनको लागि लिएर गयौँ, उहाँले पनि काम गर्नुभएको छ। तर सम्बन्धित निकायबाट, सम्बन्धित मन्त्रालयबाट पर्याप्त बजेट नपरेको कारणले गर्दाखेरि अहिले इलाम टापु जस्तो भएर बसेको छ, त्यहाँ कुनै पनि सामग्री लाने अवस्था छैन। त्यही कारणले गर्दाखेरि यो मानव अधिकार केही न केही हिसाबले यो उल्लङ्घन भएको कारणले गर्दाखेरि यस समितिले यी सम्पूर्ण कुराहरूमा यथाशीघ्र सरकारलाई ध्यान आकर्षण गराउने काम गर्दछ भनेर मैले माग राख्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। सञ्चारकर्मी अग्रज मित्रहरू सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार छ अनि सेवारो छ। आज समय र बाहिर समाजमा भएका थुप्रै कुराहरूको विषयमा यहाँ उठाउन मलाई इच्छा थियो। यो हामी फेरि कानुन समितिमा भएको कारणले गर्दाखेरि पनि मानव अधिकारसँग जोडिएका थुप्रै कुराहरू अहिले समाजमा भइरहेका छन्, तर तीमध्येका मैले केही केही विषयवस्तुलाई मात्र म यहाँ जोड्न चाहन्छु। आज हामीलाई विशेष गरेर चारवटा अत्यन्तै संवेदनशील विषय मार्फत एउटा साझा प्रश्न उठेको छ। राज्य सबैभन्दा कमजोर, पीडित र अन्यायमा परेका नागरिकको अभिभावकको रूपमा कति प्रभावकारी रूपमा उभिन सफल भएको छ त? म सुकुम्बासीसँग जोडिएको म कुरालाई यहाँ जोड्न चाहन्छु। यसअघि पनि हामी सुकुम्बासी बस्तीहरूमा पटक पटक उहाँको विस्थापन र पुनर्स्थापनाको विषयमा हामी स्थलगत अनुगमनमा गयौँ। त्यहाँको वास्तविक अवस्था बुझेर हामीले सरकारलाई ध्यान आकर्षण गर्ने काम गऱ्यौँ।
हाम्रो त्यो बेला पनि बुझाइ स्पष्ट थियो, राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, तर कानुन कार्यान्वयन गर्ने बेलामा नागरिकको बास, परिवारको सुरक्षा, बालबालिकाको भविष्य र मानवीय मर्यादालाई व्यवस्था चाहिँ गर्न मिल्दैन। तर अर्को कुरा जोड्नुभन्दा अगाडि भर्खरै थाहा पाउँदा पछिल्लो समय सरकारले राहत, अस्थायी व्यवस्थापन तथा भूमिहीन नागरिकलाई धनी पूर्जा वितरण गर्ने प्रक्रियामा केही सकारात्मक कदम चालेको छ, त्यो सराहनीय छ। म सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर सभापतिज्यू, सुरु गरेको प्रक्रियाको आश्वासनमा मात्र सीमित हुनु हुँदैन भन्ने मलाई लाग्छ। राहतको सुरुवात हुनु र समस्याको स्थायी समाधान हुनु त्यो फरक विषय हो। वर्षाको समयमा हामीले हेर्न पायौँ, होल्डिङ सेन्टर अस्तव्यस्त थियो। सामाजिक सञ्जालमा थुप्रै दृश्यहरू हामीले हेर्न पायौँ। एउटा जोखिमबाट निकालिएका नागरिक अर्को जोखिममा फेरि परे। यस्तो अवस्थाले अस्थायी व्यवस्थापन मात्र पर्याप्त छैन भन्ने स्पष्ट देखाउँछ। मैले यो किन भन्दैछु त भन्दा, यसो सम्झिउ त, ती धुरु धुरु रोइरहेको बालक जसले आफ्नो परिवारलाई सङ्कटमा परेको देखेको छ, जसले आफ्नो बाल्यकाल बिताएको घरबाट आफू विस्थापित भएर बाहिर निस्किरहँदाखेरि, अस्तव्यस्त भइरहँदाखेरि उनीहरू पक्कै पनि अगाडि क्यामेरा छ भनेर रोएको त पक्कै पनि होइन होला। अर्को कुरा, ती आमाहरू, ती परिवारजनहरू, ती हाम्रा परिवारजनहरू भोलिको अन्यलता, भोलिको अनिश्चिततालाई देखेर रोइरहेको, हामीले त्यसलाई कसरी चुपचाप भएर हेरिरहने अवस्था छ र? मैले यो कुराहरू सबै किन जोडिरहेको छु त भन्दा, एउटा कुरा हामीले मनमा हात राखेर हामीले भन्नुपर्छ। अस्ति नै हामी होल्डिङ सेन्टरमा अनुगमनको बेलामा जाँदाखेरि ती मुहारमा मुस्कान थियो। ती मुहारमा किन मुस्कान थियो भन्दा उहाँहरूलाई सरकारप्रति भरोसा थियो। सरकारले केही गरिदिन्छ, सरकारले हामीलाई घरबाट निकाल्न त निकाल्यो, समय अवधि थोरै दियो, तर यो सरकारमाथि हामीलाई विश्वास छ भनेर हामीलाई नै त्यहाँ जाँदाखेरि भन्नुभएको। हामीले खाना पनि पाइरहेका छौँ, हामीलाई व्यवस्थित तरिकाले उपचार गरिरहेका छन् र भोलिको दिनको लागि सरकारले हामीलाई चाहिँ केही न केही आश्वासन दिएका छन् भनेर उहाँले हामीलाई भनेको अहिले पनि मलाई सम्झना छ। त्यो बेला धेरै नागरिकहरू उहाँहरूले झगडा पनि गर्नु भएन, उहाँले धैर्यता राख्नुभयो। त्यही कारणले गर्दाखेरि मेरो आग्रह भनेको के हो त भन्दा, अहिले अविश्वास होइन, हामीले राज्यले भरोसा जगाउनुपर्छ भन्ने मलाई लाग्छ। उनीहरूलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकारले हटाएको छ भने पक्कै सुरक्षित रूपमा व्यवस्थापन पनि गर्छ भन्ने विश्वास थियो। उनीहरूले आफ्नो भविष्य राज्यको जिम्मा लगाएको थियो। त्यसैले आज त्यो भरोसा जोगाउनु सरकार र हामी सबै जनप्रतिनिधिहरूको पनि दायित्व हो भन्ने मलाई लाग्छ। किनभने घर त भत्किन्छ, तर नागरिकको विश्वास हामीले भत्किन दिनु हुँदैन। त्यही कारणले गर्दाखेरि सुकुम्बासी समस्या केवल एउटा प्रशासनिक फाइलको रूपमा मात्र रहनु हुँदैन सभापतिज्यू। यो बास, शिक्षा, स्वास्थ्य, रोजगारी, जीविकोपार्जन र मानवीय सम्मानसँग जोडिएको प्रश्न हो। त्यसैले राहत रकम, अस्थायी आवास वा केही महिनाको भाडा सहयोगलाई मात्र अन्तिम समाधान हामीले सोच्नु हुँदैन। होल्डिङ सेन्टरमा रहेका तथा त्यहाँबाट बाहिर रहेका परिवारहरूको वास्तविक तथ्याङ्क र तथ्याङ्कहरू सार्वजनिक गरियोस्, वास्तविक भूमिहीन र जोखिममा रहेका नागरिकको स्पष्ट पहिचान गरियोस्, सुरक्षित आवास, रोजगारी, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा सहितको समय सीमाबद्ध पुनर्स्थापना योजना यो समितिमा पेश गर्न हामीले माग गर्न मिल्छ कि मिल्दैन, मैले यो आग्रह गर्न चाहन्छु। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ यसको विषयमा हामीले खालि अनुगमनमा मात्र सीमित नराखौँ, किनभने त्यो औपचारिकता मात्र देखियो अब चाहिँ। त्यही कारणले गर्दाखेरि प्रत्येक बैठकमा यदि सकिन्छ भने हाम्रो यी यी उठाएका विषयवस्तुहरूमा के के भयो भनेर त्यसको गृह कार्य गरेर यहाँ समितिलाई जानकारी गराउने पनि एउटा व्यवस्था गरियोस् भनेर पनि आग्रह गर्न चाहन्छु। म यसैसँग जोडिएको दोस्रो अति नै संवेदनशील विषय म यहाँ राख्न चाहन्छु। यो हाम्रो युवा कानुन व्यवसायी माजिद अन्सारीमाथि भएको घटनाको विषयमा म यहाँ उजागर गर्न चाहन्छु। मलाई एकजना अग्रजले भन्नुभएको थियो, कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यहाँका युवालाई अस्तव्यस्त बनाइदिनु, त्यहाँका युवालाई त्यसपछि अस्तव्यस्त बनाइसकेपछि त्यो देश कहीँ पनि पुग्दैन भन्ने खालको एउटा कसै अग्रजले मलाई सुनाउनु भएको थियो।
हुन पनि हो, अहिले हामी युवा युगमा बाँचिरहेका छौँ, थुप्रै युवाहरू हुनुहुन्छ। हाम्रा कमी कमजोरी, सरकारका कमी कमजोरीलाई औल्याउने त ती युवाहरू नै होला नि त। युवाहरूले ती उठाएका कुराहरूलाई हामीले आत्मालोचना र आत्मसमीक्षा गर्न सक्नुपर्छ। किनभने कुनै पनि हामी गन्तव्यमा पुग्नु छ भने हामीले आत्मालोचना र आत्मसमीक्षा गर्न अत्यन्तै जरुरी छ। किनभने त्यसले हामीलाई अगाडि बढ्न मात्र सहयोग गर्छ। हामीले आलोचकको मुख बन्द गर्ने काम होइन, ती सल्लाह सुझावको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर यी सुकुम्बासी होल्डिङ सेन्टरको हिजोको मैले यहाँ जति पनि जे जे कुरा सुनाएँ, त्यो अस्तव्यस्त अवस्थालाई उहाँहरूले कुरा उठाउने क्रममा, उहाँलाई नियन्त्रणका क्रममा अमानवीय व्यवहार र कुटपिट भएको विषय सार्वजनिक भएको छ। मेरो त उहाँसँग कुराकानी पनि भयो। उहाँसँग कुराकानी हुँदाखेरि उहाँ अस्पतालमा हुनुहुँदो रहेछ। यस्तो घटना किन हामीले हुन दियौँ, यसमा पनि हामीले समीक्षा गर्न जरुरी छ। माजिद अन्सारीसँग मेरो योभन्दा अघिल्लो समयमा पनि थुप्रैचोटि वार्तालाप भएको छ। उहाँ भनेको सचेत, अध्ययनशील र ऊर्जावान युवा हुनुहुन्छ। उहाँ देशको एक भविष्य हो, एक सपना पनि हो। युवा सबैजना यो देशको सपना हो। त्यही कारणले गर्दाखेरि मैले उहाँसँग अहिलेसम्म कुरा गर्दाखेरि कहिल्यै पनि सरकारको विरोधका लागि मात्र विरोध गरेको सुनेको छुइनँ। सरकारबाट गल्ती हुँदाखेरि रचनात्मक आलोचना गर्ने व्यक्तित्व हो। त्यही कारणले गर्दाखेरि उहाँले गरेका क्रियाकलापलाई किन मुख बन्द गर्ने प्रयास गरियो, यसलाई पनि हामीले संवेदनशील विषयले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने युवाको आवाज भनेको लोकतन्त्रका लागि अति नै आवश्यक चिज हो। आलोचक सरकारको शत्रु कहिले पनि हुनु हुँदैन, सरकारले त्यसलाई शत्रु कहिले पनि ठान्नु हुँदैन। जिम्मेवार आलोचकले सरकारलाई आफ्नो कमजोरी देखाउँछ, जसले सरकारलाई फाइदा नै पुर्याउँछ। त्यही कारणले गर्दाखेरि घटनाको पूर्ण सत्य स्वतन्त्र र निष्पक्ष छानबिनबाट स्थापित हुनुपर्छ। अनि अर्को एउटा सिद्धान्त त्यसैमा पनि स्थापित छ सभापति महोदय, प्रहरीलाई कानुन कार्यान्वयन गर्ने अधिकार छ, तर कानुनभन्दा माथि उभिएर होइन। त्यही कारणले गर्दाखेरि नागरिकलाई नियन्त्रणमा लिनुपर्ने भए कानुन अनुसार नियन्त्रणमा लिइयोस्, तर नियन्त्रणलाई कुटपिट, अपमान र प्रतिशोध बदल्न मिल्दैन। संविधान र प्रचलित कानुनले पनि यातना, क्रूर, अमानवीय तथा अपमानजनक व्यवहारलाई निषेध गरेको छ सभापति महोदय। त्यही कारणले गर्दाखेरि अझ उहाँमाथि अर्को के पनि सुन्नमा पायो भने मुद्दा पनि दायर गर्ने भन्ने खालको अगाडि बढेको छ अरे। यस्तो चाहिँ यो अफवाहजनक होस्, यो सत्य नहोस्। र त्यसैले उपलब्ध सीसीटीभी फुटेज, पक्राउ अभिलेख र स्वास्थ्य परीक्षण प्रतिवेदन सुरक्षित राखियोस्, घटनाको स्वतन्त्र छानबिन गरियोस्, अनावश्यक र असमानुपातिक बल प्रयोग भएको पुष्टि भए संलग्न तथा आदेशको जिम्मेवारीमा रहेका अधिकारीहरूलाई पनि सम्झाउने काम गरियोस्। मेरो चाहना भनेको राज्यको विश्वास अझै बलियो होस् भन्ने हो। त्यही कारणले गर्दा यो आग्रह गर्दै अर्को दुईटालाई मैले अलिकति छोटो राख्ने म प्रयास गर्छु। सङ्कटको समयमा राज्यको शक्ति लाठीमा होइन, संयम, संवाद र अभिभावकत्वमा हुनुपर्दछ। तर यहाँ कस्तो देखियो भने माइतीघर मण्डलामा दुईटा समूह अहिले पनि उहाँहरू त्यहाँ बसिराख्नु भएको छ। उहाँ आफ्नो अभियानमा, आफ्नो मुद्दामा अडिएर त्यहाँ बसिराख्नु भएको छ। एउटा भनेको चिकित्सकहरूको आन्दोलन हो। आज पनि माइतीघरमा चिकित्सकहरू उचित पारिश्रमिक, सम्मानजनक श्रम र सुरक्षित कार्य वातावरणको माग गर्दै आन्दोलनमा हुनुहुन्छ। उहाँहरू लामो समयदेखि त्यहाँ बसिराख्नु भएको छ। सरकारको ध्यान म त्यहाँ जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। नेपाल मेडिकल काउन्सिलले नेपालमा वर्षेनी दर्ता हुने चिकित्सकको सङ्ख्याभन्दा धेरै चिकित्सकले विदेश जान आवश्यक कागजात बनाउने गरेको चिन्ताजनक अवस्था पनि सार्वजनिक गरेको छ। चिकित्सकहरू देश छोड्न चाहनुको कारण केवल विदेशको आकर्षण होइन, न्यून पारिश्रमिक र लामो र अमानवीय कार्यघण्टा, बिदाको अभाव, रोजगारीको अनिश्चितता तथा श्रम शोषण प्रमुख कारण हो भनेर उहाँले बताउनु भएको छ। 4.5 वर्षको कठिन अध्ययन पुरा गरेका इन्टर्न चिकित्सकलाई केही निजी मेडिकल कलेजले अत्यन्त न्यून भत्ता दिएर पूर्णकालीन काम गराइरहेका पनि छन् भन्ने उहाँले भन्नुभएको छ। आवासीय चिकित्सकले लगातार 36 देखि 60 घन्टासम्म ड्युटी गर्नुपर्ने अवस्था पनि छ भनेर भन्नुभएको छ। एकातिर बिरामी सरकारी अस्पतालमा सेवा लिन लामो लाइन बस्न बाध्य हुनुभएको छ, अर्कोतिर विशेषज्ञ चिकित्सकले काम पाउन सकिरहेका छैनन्। यो जनशक्तिको अभाव मात्र होइन, व्यवस्थापन र पूर्वाधारको असफलता पनि हो। त्यसैले यी माग फेरि म यहाँ दोहोऱ्याउन चाहन्छु, म ध्यान आकर्षण गराउन चाहन्छु, यी माग पुराना भने यो के भन्छ नयाँ भने पक्कै पनि होइन, यो पुराना मागहरू पनि हुन्। त्यही कारणले गर्दाखेरि 2 दशकदेखि।
यो कानुनी सुधार को 3 नम्बरमा बालबालिका, उमेर, लैङ्गिक अवस्था भन्नुभएको छ, यो चाहिँ के हो? सचिवज्यू, यसले
अन्तिममा यता खासै यो चाहिँ कानुनी सुधारको अन्तिमतिर हो। यहाँ चाहिँ
Second last, second last.
हजुर, बाल सुधार गृहलाई सुधार तथा पुनर्स्थापनामुखी संस्थाका रूपमा विकास गर्न बाल मनोविज्ञ, समाजसेवी जस्ता दक्ष प्राविधिक भन्दा यो टेक्निकल कुरा है। यो समाजसेवी पनि हुँदैन, पद हुँदैन सामान्यतया। यसमा चाहिँ बाल मनोविज्ञ भनेपछि परामर्शदाता, सल्लाहकार जस्तो विज्ञ जनशक्ति लेख्नुपर्छ। यो प्राविधिक जनशक्ति होइन यो है, यो चाहिँ विज्ञ जनशक्ति भन्ने लेख्नुपर्छ, यति हो।
बाल मनोविज्ञ, समाजसेवीको
परामर्शदाता, सल्लाहकार जस्ता विज्ञ जनशक्ति, यो समाजसेवी पनि काट्नुपर्छ, दक्ष प्राविधिक पनि काट्नुपर्छ।
विज्ञता त्यो नोट गरौँ है।
यो चाहिँ फेरि किन त्यो त्यति बेला आयो भने पनि दक्ष प्राविधिक भन्ने बित्तिकै टेक्निकल आउँछ।
होइन, ऐनको एज it is नराखौँ, हामीले सुधार गरौँ।
यसलाई चाहिँ विज्ञ जनशक्ति भन्छ। आखिर त्यो त प्राविधिकैमा पऱ्यो होइन।
ऐनमा भए पनि हामीले सुधार गरेर लेख्न मिल्यो।
अब स्थायी दरबन्दी भनेर समाजसेवी भनेर राख्न थाल्यो भने फेरि गयो त।
हस्।
ज्यू, माननीयज्यूहरू, सचिवज्यू, कर्मचारीज्यूहरू लगायत उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा फेरि पनि नमस्कार। म तीनवटा विषयमा संक्षिप्त रूपमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, यो सुकुम्बासी समस्याको बारेमा धेरै माननीयज्यूहरूले यहाँ कुरा पनि राख्नुभएको छ र राज्यले सृजना गरेको डोजर आतङ्कको कारण विस्थापित बनाइनुभएका नागरिकहरूलाई राखिएको ठाउँमा केही महिना अगाडि प्रधानमन्त्री कार्यालयकै संयोजनमा मसहित केही माननीयहरू, हाम्रो माननीय सुहाङ नेम्वाङ, हामी एउटा टिम हामी खरिबोट सहित विभिन्न ठाउँमा पुगेका थियौँ र त्यो क्रममा अघि माननीय सुहाङ नेम्वाङज्यूले भन्नुभयो जस्तै त्यहाँ विस्थापित हुनुभएका सुकुम्बासीहरूको आवाज सुन्दै गर्दा उहाँहरूले थोरै भए पनि झिनो आशा राज्यका प्रति हामी माझ राख्नुभएको थियो र त्यो सँगसँगै उहाँहरू मनोवैज्ञानिक रूपमा अत्यन्तै त्रसित अवस्थामा पनि मैले पाएको थिएँ। अब भोलिको दिनमा हाम्रो के हुन्छ, पुनर्स्थापनाको विषयमा, हाम्रो व्यवस्थापनको विषयमा राज्यले कसरी इनिसिएसन लिएला भन्ने कुरामा उहाँहरू अत्यन्तै त्रसित हुनुहुन्थ्यो। र अहिले करिब करिब महिना दिन पश्चात आउँदै गर्दा र यो मनसुनले ह्वात्तै छोपिसकेको अवस्थामा उहाँहरूको जुन बिजोग, जुन रुवाबासी देखिएको छ, यसले हर कोहीको मन यति बेला विचलित बनाएको छ। त्यति मात्र होइन, सरकारले त्यहाँ राखिएको ठाउँमा पानी बन्द गरेर, खाना बन्द गरेर उहाँहरूलाई जबरजस्ती त्यहाँबाट धपाउन खोजेको छ र यसरी राज्य यति निर्मम ढङ्गले प्रस्तुत भएको छ। वास्तवमा निर्धन निर्बल नागरिकको लागि राज्य खडा हुनुपर्नेमा यति गैर जिम्मेवार र लाचार ढङ्गले राज्य प्रस्तुत होला भनेर मैले चाहिँ कल्पना पनि गरेको थिएन। र राज्यले नै, सरकारले नै बसको व्यवस्था गरेर कोटेश्वर सहित विभिन्न चोकमा ल्याएर चाहिँ उहाँहरूलाई अलपत्र छोडेको घटनाहरू पनि बाहिरिएको छ। त्यस कारणले गर्दा यो घटनाको विषयमा पनि म समिति मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र सरकारले बाचा गरेको जुन 25,000 रुपियाँ र मासिक 15,000 दिने कुरा थियो, त्यो चाहिँ अहिलेसम्म धेरैको अधिकांशको खातामा जम्मा नगरिएको गुनासो पनि आएको छ। त्यस कारणले गर्दा यो विषयमा समितिले अलिकति सरकारलाई कसरी कस्ने हो त्यो विषयमा म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, एउटा दुःखद घटना बाहिरिएको छ। हिजो मात्रै तपाईँको हाम्रो माजिद अन्सारी सहितका युवाहरूलाई प्रहरीले धरपकड गरेको घटना अहिले सोसियल मिडियामा एकदमै भाइरल बनिरहेको अवस्था छ र उहाँसँग, माजिद अन्सारीसँग मैले पर्सनल्ली गएर त भेटेको छैन, तर मैले चिनेको केही नेताहरू गएर उहाँसँग बिहान कुराकानी गर्ने क्रममा चाहिँ उहाँलाई भेट्न खोज्दाखेरि टिचिङ हस्पिटलमा भेट्न पनि सहज रूपमा नदिएको भन्ने कुरा गुनासो आएको छ। त्यस कारणले गर्दा कानुनी रूपमा परामर्श दिन पनि, लिन पनि उहाँलाई अलिकति रोकटोक गरिएको र अलिकति प्रहरीले चाहिँ नि उहाँलाई एक किसिमको मानसिक रूपमा टर्चर दिएको घटना सार्वजनिक भएको छ। म यो घटनाको पनि घोर निन्दा गर्दै चाहिँ यो विषयमा समिति मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा भनेको मिडिया हाउसको अगाडि अहिले चाहिँ सरकारले निगरानी राख्नका निमित्त शङ्कास्पद रूपमा त्यहाँ गाडीहरू खडा गरिएको भनेर मैले न्युजमा देखेको छु र मलाई धेरैले त्यो सम्बन्धीमा चाहिँ इन्फर्म पनि गर्नुभएको छ। त्यस कारणले गर्दा यसको वास्तविकता के हो, राज्यलाई जवाफदेही बनाउन खोज्दा र जसरी सडकमा उठेका नागरिकहरूको आवाजलाई चाहिँ आम नागरिकको सामु ल्याउन खोज्दाखेरि यसरी मिडिया हाउसमाथि चाहिँ निगरानी राख्न जुन राज्यले खोजेको छ, म यसको चाहिँ नि घोर निन्दा गर्दछु। र यसको सत्य तथ्य के हो, किन आज मिडिया हाउसको अगाडि राज्यले चाहिँ नि त्यसरी चाहिँ गाडीहरू पठाइरहेको छ, एक किसिमको निगरानी गरिरहेको छ, यो विषयमा चाहिँ नि समिति मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
समिति मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी अघि पनि कुरा आइसकेको छ त्यो प्रहरीको बल प्रयोगको कुराहरू र त्यो प्रहरीको बल प्रयोगको कुरा गर्दै गर्दाखेरि हामीले अहिले यो हिजोका दिनमा मात्रै होइन कि हामीले इतिहास हेर्दै गर्दाखेरि पनि प्रहरीबाट दमनका कुराहरू, बल प्रयोगका कुराहरू देखेका छौँ, जसको कारणले गर्दाखेरि एउटा त्यो उच्चतम बिन्दु हामीले भाद्र 23 र 24 गते देख्यौँ र त्यो भाद्र 23 मा भएको त्यो प्रहरी दमन, त्यो बल प्रयोगको कारणले गर्दाखेरि एउटा 24 गतेको परिस्थिति पनि निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि त्यो 23 र 24लाई हेरेर एउटा जेनजी र सरकारको बिचमा जुन सम्झौता भयो, 10 बुँदे सम्झौता, त्यो सम्झौता हुँदै गर्दाखेरि सम्झौताको बुँदा नम्बर 2.3 मा पनि त्यो इतिहासका विभिन्न कालखण्डमा भएका प्रहरीको दमनका कारणहरू, त्यो कारकहरू पत्ता लगाएर आगामी दिनमा त्यस्ता गतिविधि नहुन दिनको लागि चाहिँ एउटा प्रतिवेदन तयार गर्ने, त्यो विषयमा पनि अध्ययन गर्ने भनेर त्यो जुन जेनजी र सरकार बिचमा सम्झौता भएको त्यो सम्झौताको एउटा बुँदा थियो। तर पछिल्लो समय हेर्दै गर्दाखेरि अब यही ट्राफिक नियमलाई लागू गराउने कुरा अथवा चाहिँ अब जुन हिसाबले कानुनका विद्यार्थी माजिद अन्सारी लगायतका साथीहरूमाथि होल्डिङ सेन्टरमा भएको त्यो दमनको विषय छ, त्यो दमन हेर्दै गर्दाखेरि प्रहरीको व्यवहारमा जुन हिसाबले हिजोका दिनमा जुन व्यवहार गरिन्थ्यो त्यो व्यवहार अझै पनि कतै परिवर्तन नभएको हो कि भन्ने हामीलाई आभास भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूमाथि जुन दमन भएको छ त्यसमाथि छानबिन गर्दै उहाँको उचित एउटा चाहिँ उहाँको चाहिँ स्वास्थ्य लाभको मैले कामना गर्दछु। अब यो प्रहरीकै बलको प्रयोग गर्दै गर्दाखेरि चाहिँ अब प्रहरीले बल प्रयोग गर्ने पनि गर्नै नपाउने भन्ने छैन, गर्दै गर्दाखेरि पनि विभिन्न आधारहरू हुन्छन्। एउटा चाहिँ कानुनले अनुमति दिएको अवस्थामा मात्रै त्यो बल प्रयोग गर्ने, सँगसँगै अब एउटा चाहिँ बल प्रयोग गर्नै पर्ने आवश्यकता देखियो भने मात्रै त्यो बल प्रयोग गर्ने र बल प्रयोग गर्दै गर्दाखेरि पनि अर्को त्यो जस्तो कानुनको बल प्रयोगको सिद्धान्तको कुरा गर्दै गर्दाखेरि एउटा समानुपातिकताको कुरा पनि आउँछ, प्रपोर्सनालिटीको कुरा पनि आउँछ। बल प्रयोग गर्नु त्यो प्रयोग गरिएको बल त्यहाँ उत्पन्न शक्ति अनुसार चाहिँ समान छ कि छैन, ठिक बेठिक, त्यो विषयमा पनि जाँचको कुराहरू आउँछ। सँगसँगै अन्तिममा एकाउन्टेबिलिटीको कुरा पनि आउँछ, उत्तरदायित्वको कुरा पनि आउँछ। प्रहरीले यदि बल प्रयोग गर्छ भनेदेखि त्यो बल प्रयोगको, शक्ति प्रयोगको त्यो चाहिँ समीक्षा र जवाफदेहिता पनि त्यो सम्बन्धित प्रहरीले दिनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले जसरी चाहिँ बल प्रयोग भएको छ त्यो बल प्रयोगको पनि प्रहरीले चाहिँ एउटा चाहिँ जवाफदेहिता दिनुपर्छ, जवाफ दिनुपर्छ होला। सँगसँगै हामीले अब यी विभिन्न घटनाहरूबाट सिक्नुपर्ने कुरा एउटा चाहिँ प्रहरीको त्यो बल प्रयोग सम्बन्धी जुन अहिले पछिल्लो जुन घटनाक्रम देखिएको छ, जुन 23 र 24 गते पनि जुन घटना देखियो त्यसमा पनि समीक्षा गर्नको लागि हामीले यो समिति मार्फत प्रहरी प्रशासनलाई पनि अनुरोध गर्न सक्छौँ होला। हस्, धन्यवाद।
त्यहाँ गएका थियौँ। उहाँ तत्कालीन अवस्थामा त्यहाँ प्रहरीहरू थिएन, म त उहाँ हिरासतबाट छुट्नु भएछ भन्ने हेरेको। आज फेरि सामाजिक सञ्जालमा उहाँले म अझै पनि प्रहरीको हिरासतमा छु भनेर भन्नुभएको छ। त्यो उहाँ हिरासतमा हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि अहिले जानकारी चाहिँ अब मैले त्यसरी हेर्दै गर्दा दुईवटा अवस्था पनि देखियो। उहाँको उपचारको विषयमा कसले हो क्षतिपूर्ति हेर्ने अथवा नहेर्ने लगायतको विषयमा मलाई लाग्छ हामीले सरकारलाई के छ हो धारणा भनेर पनि यसो बुझ्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले सरकारलाई अलिकति संयमित भएर हिँड्न, हामीले धेरै लामो यात्रा तय गर्नु छ, हामीले जनताका अधिकारहरूलाई संरक्षित गर्नु छ, संविधानलाई चाहिँ मान्नु छ, कानुनका विविध प्रक्रियाहरूलाई मान्दै हामी अगाडि बढ्नुपर्ने अवस्था हुँदै गर्दाखेरि समाजमा फरक मत सबैले राख्छन्। हामीले पनि हिजो फरक मत राखेरै आज हामीले सबैभन्दा ठुलो दल बनाएको हो। समाजमा फरक मत मात्रै राख्दैमा कसैप्रति पनि उग्र भावले प्रस्तुत नहुन म नेपाल प्रहरीलाई र हिजो जुन दिनमा जसरी व्यवहार हिजोका दिनका आन्दोलनहरू हुन्, आजका दिनका आन्दोलनहरू हुन्, जसमा नेपाल प्रहरीको त्यस्तो व्यवहार देखिया छ, त्यसमा चाहिँ नेपाल प्रहरीले आफैले औपचारिक रूपमा नै माफी माग्न अनुरोध गर्दै म मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
विषय मैले यसलाई तलमाथि गरेर एड्रेस गर्दैछु। विविधमा विभिन्न मान्यज्यू, सबै मान्यज्यूहरूले विविधमा जसले उठाउनुभयो, गणेश नेपालीको आत्मदाहको विषयलाई पनि उठाउनुभयो। यो विषयमा चाहिँ नेपाल सरकारद्वारा गणेश नेपालीको आत्मदाहको घटनाको छानबिन गर्न समिति गठन भइसकेको छ र डिआइजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भइसकेको स्थिति पनि छ। र मैले भर्खरै जानकारी पाए अनुसार चाहिँ गणेश नेपालीको परिवारसँग 9 बुँदे सहमति पनि भइसकेको स्थिति छ। त्यो अब के कति सहमति भयो त्यो हामी विस्तृत गरौँ। तर विषयवस्तु चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा पनि जे घटना घट्यो त्यो घटना एकदमै दुखद हो र त्यो घटना सँगसँगै 3 वर्ष अगाडि प्रेमप्रसाद आचार्य जो इलामको वैकल्पिक अभियन्ता हुनुहुन्थ्यो, उहाँले पनि त्यस्तै प्रयास गर्नुभएको थियो। उहाँले उद्यमशीलताको विषयलाई जोडेर त्यो प्रयास गर्नुभएको थियो। गणेश नेपालीको त्यसपछि सर्लाहीमा भएको घटना र त्यस पछाडि लगत्तै बुद्धनगरमा भएको घटनाप्रति पनि हामी जानकार हुनुपर्छ। सँगसँगै गणेश नेपालीको आत्मदाहको त्यतिखेर प्रयास गर्दै गर्दाखेरि धोबी खोलामा एउटा महिलाले हाम फालेर पछि मृत अवस्थामा भेटिएको विषय र सुर्खेतमा लाइभ आएर विष खाएको विषय भनेपछि हामी कति सचेत संवेदनशील भएर काम गर्नुपर्नेछ र भोलिका दिनमा यस्ता घटना नघट्नका लागि पनि हामीले त्यो लेभलमा काम गर्नुपर्ने स्थिति छ। र सायद जहाँसम्म लाग्छ कानुन निर्माणका प्रक्रियामा केही साथीहरूले सुझाव राख्नु भएको छ, त्यो विषयमा पनि हामी सचेत हुन जरुरी छ। जस्तो ट्राफिक नियमको कुरा गर्दाखेरि इन्टरनेसनल प्र्याक्टिस चाहिँ के देखिन्छ भन्दाखेरि फाइन कसैको घरमा टिकट भनेर टिकटै आउँछ। सो टिकट आउँदाखेरि फोटो पनि आउँछ र फोटो पनि आइसकेपछि if you agree with this fine, फाइनमा पैसा ठिक छ, तिमीलाई अग्री छौ, तिमीले यो काम गरेको हो भन्ने लाग्छ भने नियमित फाइनतिर र अब आफ्नो कार्यमा सामेल जाऊ, होइन तिमीलाई यसमा चाहिँ केही त्रुटिपूर्ण छ भनेपछि चाहिँ यसको अर्को सुनवाई कोर्टमा हियरिङको लागि आऊ भन्ने चाहिँ बेसिक नियम हुन्छ। हामीले यी कानुन निर्माणका प्रक्रियामा भोलिका दिनमा छलफलमा ल्याउनुपर्छ जस्तो लाग्छ यो विषयमा। र गणेश नेपाली सँगसँगै अन्य व्यक्तिहरू जो जसले प्रयास गर्नुभयो, उपचार भइरहेको छ, जसले मृत्यु भइसक्नु भएको छ, उहाँहरू सबैप्रति हामी संवेदनशील हुन जरुरी छ। र परिवारलाई सायद यो 9 बुँदेले काहीँ न काहीँ समेटेको होला, तर भविष्यमा यस्ता घटना घट्न नदिनको लागि राज्यको तर्फबाट हामीले के गर्नुपर्ने हो र राज्य विनयशील हुन जरुरी छ। यो राज्य भनेर राज्यमा भएका सबै कर्मचारीदेखि लिएर प्रहरी प्रशासन सबैतिर नै हामी सेवाग्राही लिन जाँदाखेरि सेवक सरकारको अवधारणामा सबैजना विनयशील हुन चाहिँ जरुरी छ भन्ने विषय छ। त्यस्तै गरेर मिजाद अन्सारीको विषयमा, सरिस्मा थापाको विषयमा यहाँ धेरै विषयहरू उठेको छ। स्वतन्त्रताको हक अब संविधानमा धारा 17 ले व्यवस्था गरेकै छ, त्यो विषयमा हामी सबैजना जानकारै छौँ र यहाँ धेरै माननीयज्यूहरू र म आफै पनि सडक आन्दोलनबाटै हामी अभियानबाटै राजनीति हुँदै यहाँसम्म आइसकेको विषय हामी सबैलाई अवगत छ। र हामी हिजोको दिनमा सडकमा हुँदा पनि के कस्ता घटनाहरू घट्थे र आज पनि त्यो घटना घट्नु हुन्छ हुँदैन यो विषयमा हामी अझ बढी सचेत हुन जरुरी छ। र मैले यो विषयमा चाहिँ समितिमा ध्यानाकर्षण मात्र किन भने भन्नुहुन्छ भने बिहान मेरो मिजाद उहाँ अन्सारीजीको होल टिमसित कुरा भएको थियो। उहाँहरू चाहिँ माजिद अन्सारीजीको टिमसित कुरा भएको थियो। उहाँ अझै पनि टिचिङ अस्पतालमा हुनुहुन्छ र सायद साथीहरू आएर सचिवालय कानुन समितिको मेरो सचिवालय अफिसमा चाहिँ उहाँहरू एकचोटि भेट्छु भनेर बसिरहनु भएको छ। सो उहाँहरूबाटै फर्स्ट ह्यान्ड इन्फर्मेसन लिएर यसलाई विविधमा भन्दा पनि भोलि फेरि यसरी कोहीले आफ्नो अधिकार संरक्षण या त आफ्नो अधिकार प्रयोग गरेर सडकमा आउँदै गर्दाखेरि यस्ता घटनाहरू नहुनमा हामी सचेत हुन जरुरी छ र कानुन समिति आफै पनि सचेत हुन जरुरी छ। र यसमा चाहिँ समितिको ध्यानाकर्षण मात्र भयो भने र उहाँसित पनि म उहाँको टिमसित पनि बसेर फेरि हामी यसमा अझ व्यापक रूपमा छलफल गर्नु नै पर्छ, किनभने यो संविधानले दिएको विषय हो। स्वतन्त्रताको हक धारा 17 हामी सबैलाई थाहा छ, तर सँगसँगै त्यहाँ दायित्वहरू जोडिएको छ र प्रहरी प्रशासन कसरी प्रस्तुत हुन्छ, के गरेर प्रस्तुत हुन्छ, जेनजी आन्दोलन हामी भदौ 23 र 24 गते बिर्सिन सक्दैनौँ भनिसके पछाडि यसमा अलि लामो छलफल पनि डिमान्ड गर्छ र यसलाई हामीले समितिमा पनि भोलिका दिनमा छलफलमा लिएर आउने नै छौँ। त्यस्तै गरेर केही मान्यज्यूले के अरे Kantipur television, Himalaya television, online Khabar र भाटभटेनी सुपर मार्केट अगाडि कोही व्यक्ति या कसले गएर हो थाहा छैन, तर त्यो सरकारको तर्फबाट लगेर गाडी पार्क गरेको होइन। त्यहाँ नम्बर प्लेट हेर्दाखेरि चाहिँ प्राइभेट नम्बर प्लेट्सहरू देखिराखेको थियो। त्यो विषय पनि ध्यानाकर्षण भएको छ र मैले पछिल्लो मिडिया, अब त्यो जानकारी पनि मिडियाबाटै भयो र त्यसको पछिल्लो अपडेट पनि मिडिया यहाँ बस्दा बस्दै लिँदाखेरि ट्राफिकले ती भेहिकलहरू चाहिँ उठाइराखेको भनेर जानकारी आएको छ। मलाई जहाँसम्म लाग्छ सरकारले त्यस्तो काम सरकारले गर्दैन र सरकारको पनि हामीले समितिबाटै ध्यानाकर्षण गर्यौँ र त्यस्तो कामहरू र मिडियालाई त्रसित बनाउन जो कोहीले काम गरेको होस् त्यसमा हामीले भोलिका दिनमा पनि उचित छलफल गर्नुपर्छ जस्तो लाग्छ।
यी विषयहरूमा हामीले एउटा हिसाबले हेऱ्यौँ र दिपा नेपालीजीको विषयमा मान्य सुहाङ नेम्वाङजीले पहिला पनि समितिमा ध्यानाकर्षण गराइसक्नु भएको थियो। म आफैलाई पनि यो विषयमा चाहिँ अहिले मिडिया पनि यहाँ भएको भएर मैले थप विषय केही पनि राखिनँ, तर समिति सचिवजी र मेरो चाहिँ फरक धारणा पनि छ, किनभने हामीले उहाँलाई पटक पटक सम्पर्क गर्न खोजेको अवस्था छ। त्यस पछाडिको विषय चाहिँ म मिडिया नभएको बेलामा मान्यज्यूहरूलाई म व्यक्त गर्छु। अब चिकित्सकहरू आन्दोलनरत हुनुहुन्छ, म आफै पनि स्वास्थ्यकर्मीको परिवार भएको भएर यो विषय नयाँ होइन, यो विषय धेरै पुरानो विषय हो हेर्नुहोस्, र यो विषयमा कसैले पनि सम्बोधन गरेर नगरिराखेको विषय हो। सायद स्वास्थ्य मन्त्रालयले यो सरकारले चाहिँ सम्बोधन गरेर जानुपर्छ भन्ने लाग्छ। कति विषयहरू उठेका छन्, जस्तो मान्यज्यूले, सुहाङ मान्यज्यूले नै इलाममा बाढी पहिरोको विषय जोड्नुभयो, अझ त्यसलाई अलि 4 घन्टा पर गएर जोड्ने हो भने त पाँचथर ताप्लेजुङबाट इलाम खण्ड जोड्ने बाटो पनि अवरोध भएको कारणले गर्दाखेरि त्यहाँ आवत जावतदेखि लिएर धेरै कुरामा अवरोध भइराखेको छ। अनि अर्को ट्र्याक कहिले खुल्ने भन्ने छैन, त्यहाँबाट ढुवानीका सामानहरू र यो सिजनको बेलामा चिया उत्पादन गर्ने कृषकहरूलाई पाँचथर इलामबाट चिया पठाउन पनि गाह्रो भएको स्थितिहरू, त्यो सबै ध्यानाकर्षण भएको छ। अब कति विषय चाहिँ यही समितिले नै छलफल गर्ने नगर्ने भन्ने विषय छ। सबैभन्दा ठुलो र सबैभन्दा गहिरो विषय चाहिँ सुकुम्बासी र अव्यवस्थित बस्ती सम्बन्धीको विषय छ, किनभने हामीले जेठ 11 गते होला सरकारलाई केही ध्यानाकर्षण सुझावसहितको निर्देशन नै जारी गरेका थियौँ समितिबाट, र जे जे विषयहरू सुकुम्बासीको विषयमा जे जे विषयहरू उठेर आएका छन्, मिडियामा आएका छन्, हिजोको दिनमा सबै हामीले एउटा ठाउँबाट सुरक्षित स्थानान्तरणको लागि स्थानान्तरण गर्दै गर्दाखेरि फेरि त्यही ठाउँ पनि असुरक्षित हुनु भनेको चाहिँ यो गलत हो। यसमा हामी सबैजना एकै ठाउँमा छौँ, यसमा हामी सत्तापक्ष या प्रतिपक्ष भन्ने विषय रहेन। तर त्यसको लागि चाहिँ मैले केही प्रस्तावित निर्णयहरू पनि लेखेको छु सुकुम्बासी अव्यवस्थित बस्तीको या होल्डिङ सेन्टरको विषयमा रहेर। तर अब काहीँ काहीँ मैले अब यो आधिकारिकता पनि जाँच गर्नुपर्ने हुन्छ, सामान्य प्रशासन मन्त्रालयको हो कि होइन, अब किनभने कहिलेकाहीँ त मिसइन्फर्मेसन र डिसइन्फर्मेसन र करेक्ट इन्फर्मेसन पनि के हो भन्ने थाहा पाउनुपर्छ। सो त्यो काहीँ काहीँ चाहिँ अब हामीले छिटै नै गर्ने भन्ने हिजो मान्य मन्त्रीज्यूहरू सबैजना होल्डिङ सेन्टर पुग्नु भएको स्थितिहरू पनि जानकारी आएको छ। तर त्यो विषयहरूमा चाहिँ हामीले केही निर्णयहरू, प्रस्तावित निर्णयहरू मैले समितिलाई पढेर सुनाउने भएँ र।